शनिबारको त्यो कालो रात्रि इरानका लागि मात्र होइन, सम्पूर्ण विश्वकै लागि एउटा ऐतिहासिक र टर्निङ पोइन्ट साबित भएको छ। 3.5 दशकदेखि इरानको सत्ता र मध्यपूर्वको राजनीतिलाई आफ्नो इसारामा नचाउने सर्वोच्च नेता आयातोल्लाह अली खामेनी अब इतिहासको पानामा सीमित भएका छन्। आकाशबाट वर्षीय विनाश कसरी भयो हमला? जब इजरायल र अमेरिकाका अत्याधुनिक लडाकु विमानहरूले इरानको राजधानी तेहरानमा आगोको वर्षा गरे, तब खामेनीको अभेद्य मानिने निवास पनि जोगिन सकेन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गर्वका साथ खामेनी मारिएको पुष्टि गरिरहँदा इरानी राज्य नियन्त्रित टेलिभिजनले सुकसुकाउँदै यो समाचार सार्वजनिक गरेको थियो। यो केवल एक व्यक्तिको मृत्यु थिएन, बरु एउटा कट्टरपन्थी विचारधाराको किल्ला ढलेको क्षण थियो। 35 वर्षको फलामे मुठी। सन् 1989देखि इरानको सर्वोच्च शक्ति आफ्नो मुठीमा राखेका खामेनी शाह मोहम्मद रजा पहलवीपछि सबैभन्दा लामो समय शासन गर्ने नेता थिए। 1979को इस्लामिक क्रान्तिका वास्तुकार उनी 6 पटक जेल परेका र 3 वर्ष निर्वासन भोगेका हार्डलाइनर नेता थिए। उनले इरानलाई आधुनिकताबाट टाढा राखेर धार्मिक कट्टरताको जगमा उभ्याए। उनको लागि सम्झौताको कुनै ठाउँ थिएन। अमेरिकालाई ठूलो शैतान र इजरायललाई सानो शैतान भन्ने खामेनीको अन्त्य अन्ततः तिनै शक्तिहरूको प्रहारबाट भयो। अबको प्रश्न, खामेनी पछिको। खामेनीको मृत्युले इरानमा ठूलो राजनैतिक शून्यता पैदा गरेको छ। उनका छोरा मोज्तबा खामेनीको नाम चर्चामा छ, तर के इरानी जनता र सेनाले वंशवादी शासन स्वीकार गर्लान्? यो रिक्तताले इरानलाई आन्तरिक गृहयुद्ध वा नयाँ क्रान्तितर्फ धकेल्ने खतरा पनि उत्तिकै छ। शनिबारको त्यो कालो रात्रि इरानका लागि मात्र होइन, सम्पूर्ण विश्वकै लागि एउटा ऐतिहासिक र टर्निङ पोइन्ट साबित भएको छ। 3.5 दशकदेखि इरानको सत्ता र मध्यपूर्वको राजनीतिलाई आफ्नो इसारामा नचाउने सर्वोच्च नेता आयातोल्लाह अली खामेनी अब इतिहासको पानामा सीमित भएका छन्। आकाशबाट वर्षीय विनाश कसरी भयो हमला? जब इजरायल र अमेरिकाका अत्याधुनिक लडाकु विमानहरूले इरानको राजधानी तेहरानमा आगोको वर्षा गरे, तब खामेनीको अभेद्य मानिने निवास पनि जोगिन सकेन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गर्वका साथ खामेनी मारिएको पुष्टि गरिरहँदा इरानी राज्य नियन्त्रित टेलिभिजनले सुकसुकाउँदै यो समाचार सार्वजनिक गरेको थियो। यो केवल एक व्यक्तिको मृत्यु थिएन, बरु एउटा कट्टरपन्थी विचारधाराको किल्ला ढलेको क्षण थियो। 35 वर्षको फलामे मुठी। सन् 1989देखि इरानको सर्वोच्च शक्ति आफ्नो मुठीमा राखेका खामेनी शाह मोहम्मद रजा पहलवीपछि सबैभन्दा लामो समय शासन गर्ने नेता थिए। 1979को इस्लामिक क्रान्तिका वास्तुकार उनी 6 पटक जेल परेका र 3 वर्ष निर्वासन भोगेका हार्डलाइनर नेता थिए। उनले इरानलाई आधुनिकताबाट टाढा राखेर धार्मिक कट्टरताको जगमा उभ्याए। उनको लागि सम्झौताको कुनै ठाउँ थिएन। अमेरिकालाई ठूलो शैतान र इजरायललाई सानो शैतान भन्ने खामेनीको अन्त्य अन्ततः तिनै शक्तिहरूको प्रहारबाट भयो। अबको प्रश्न, खामेनी पछिको। खामेनीको मृत्युले इरानमा ठूलो राजनैतिक शून्यता पैदा गरेको छ। उनका छोरा मोज्तबा खामेनीको नाम चर्चामा छ, तर के इरानी जनता र सेनाले वंशवादी शासन स्वीकार गर्लान्? यो रिक्तताले इरानलाई आन्तरिक गृहयुद्ध वा नयाँ क्रान्तितर्फ धकेल्ने खतरा पनि उत्तिकै छ।